पिरतीको झटारोले हानु क्यारे कालेलाई दिलवालेलाई, पिरतीको झटारोले हानु क्यारे कालेलाई दिलवालेलाई, पिरतीको झटारोले हानु क्यारे कालेलाई दिलवालेलाई। भक्त जाति कति कति पशुपतिमा झरेको नजिक परेको, भक्त जाति कति कति पशुपतिमा झरेको नजिक सरेको। घुम्दै घुम्दै कोटी होमायो दर्शन पाइयो यो भन्दा के चाहियो। घुम्दै घुम्दै कोटी होमायो दर्शन पाइयो यो भन्दा के चाहियो। धेरै समूह हुनुभएको छ भजन प्रतियोगितामा। 25 गतेदेखि 31 गतेसम्म भजन प्रतियोगिता हुने छ हाम्रो, र त्यसमा हजुरहरू पनि इच्छुकले चाहिँ निःशुल्क रूपमा सहभागी हुन सक्नुहुनेछ। म त्यो अनुरोध गर्न चाहन्छु। सबैलाई जय श्री राधे। वाह, यतिका धेरै हुनुहुन्छ र उता उता बाहिर भएको हाम्रो सम्पूर्ण भक्तजनहरूलाई पनि भित्र यो पण्डालभित्र आउनको लागि अनुरोध गर्छु। र वाद्यवादक साथीहरूलाई मेरो नमन छ। पिरतीको झटारोले हानु क्यारे कालेलाई दिलवालेलाई, पिरतीको झटारोले हानु क्यारे कालेलाई दिलवालेलाई, पिरतीको झटारोले हानु क्यारे कालेलाई दिलवालेलाई, पिरतीको झटारोले हानु क्यारे कालेलाई दिलवालेलाई। नभेटेस कहाँ भेटौँ भेटेपछि ठट्टा, कृष्ण काले नकलेलाई कसो गरौँ म त, ए कृष्ण काले नकलेलाई कसो गरौँ म त। आउन राधा पर्यो बाधा, पिरतीमा परियो नजिक सरियो। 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 पिरतीमा परियो नजिक सरियो, पिरतीमा परियो नजिक सरियो। यहाँ पण्डालमा यत्तिकै आइया छैन नि। ए हजुरसँग भेट हुने म त कहिले कहिले, पण्डालमा आउने सबलाई दर्शन गर्छु मैले। ए पण्डालै छ र अत्यन्तै दानवीर हाम्रो माझमा।
धेरै धेरै धन्यवाद लोकप्रिय गायिका जसले आवाजको माध्यमबाट लाखौँ जनलाई आह्लादित गराउन सक्ने सामर्थ्य राख्नुहुन्छ राधिका हमाललाई एकपल्ट जोरदार तालीले सम्मान गर्न आग्रह गर्दछु। यो बीचमा परम पूज्य माता जङ्ग कुमारी सापकोटा जसलाई व्हिल चेयरमा लिएर आउनु भएको छ, आज जसको तुलादान गराउनु भयो आमालाई 84 पूजनको कर्म भएको छ। हाम्रो सापकोटा परिवार जङ्ग कुमारी सापकोटा, पुरुषोत्तम सापकोटा, बुहारी भगवती सापकोटा, नाति नातिना शरद सापकोटा, सुमन सापकोटा, पनाति एडिन सापकोटा लगायत सम्पूर्ण परिवारजनलाई एकपटक हामी सबैको ताली। साँच्चै यो जीवन असल कर्मको लागि साँच्नुपर्छ, साँच्चै यो जीवन असल कर्मको लागि साँच्नुपर्छ। मेरी आमा समाजको लागि पनि तपाईँ 100 वर्षभन्दा माथि बाँच्नुपर्छ। एकपल्ट जोरदार ताली सम्मान गर्न आग्रह गर्दछु। बाबा आमाप्रति हरेक सन्ततिले यसरी नै प्रेम गर्ने हो भने आज बाबा आमाहरू बेसहारा बन्ने थिएनन्, बाबा आमाहरू सहाराविहीन बन्ने थिएनन्। आज जसरी पुरुषोत्तमजीले आफ्नी आमालाई 84 पूजनको कर्ममा सरिक गराएर, तुलादानको कर्ममा सरिक गराएर यो महान कार्यमा सरिक गराउनु भएको छ। एकपटक उहाँ जस्तो पुत्र रत्न, उहाँ जस्तो छोरा, पुरुषोत्तम जस्तो छोरालाई एकपटक हामी सबैको ताली दुई हातमाथि उचाली उचाली सम्मान गर्न आग्रह गर्दछु। मनुष्य भएर जन्मने हो या पुनरूपी जन्म पुनरूपी मृत्यु नहुने हो भने हामी बाबा आमालाई भगवानको स्वरूपमा सम्मान गर्न सिक्नुपर्छ, जान्नुपर्छ। यही सन्देश यो परिदृश्यले आज प्रमाणित गरेको छ। आदरणीय महानुभावहरू, उहाँहरू सबैलाई सतसत नमन छ।